भयो भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले बस्न एउटा चर मात्रै मागेको थियौँ हामीले, मिटिङ मात्रै बस्ने हो, यहाँ व्यवस्थापन गरौँला, घर बनाउँला भनेर आएको होइन। हामी सन्तहरू, मेरो पनि म आफ्नैमा कथा व्यथा लुकेको छ, मेरो पनि एउटा म 10 वर्ष विदेश बसेर एउटा जमिन किन्न सकिनँ, मेरो दुई दुईवटा छोराछोरी छन्, म जस्तै अरू पनि हुनुहुन्छ। त्यहाँ एउटा व्यवस्था गर्छ भनेपछि नेपाल सरकारले एउटा जग्गा दिन्छ, एउटा गरिबलाई, एउटा दुखीलाई, एउटा असहायलाई त्यो सहारा दिन्छ भनेपछि जाउँ न भनेर हामी मधुबन बर्दियाबाट यहाँ आइपुग्यौँ। यहाँ आइपुगेपछि ठिक छ, मिटिङ छ भनेपछि ठिक छ, हामी जाउँ न त, सबै लाएर जसको छैन जसो एउटा सबै यहाँ जति पनि आउनुभएको छ एकल महिला र श्रीमानले छोडेका दुईवटा बच्चा, तिनवटा बच्चा, चारवटा बच्चा भएका व्यवस्थित तरिकाका भएका मान्छे मात्रै यहाँ छौँ। हामीले छानबिन गरेर हामी यहाँसम्म आइपुगेको छौँ के। यहाँ आउँदाखेरि उहाँले के भन्नुभयो भने चाहिँ तपाईँले एउटा उयो लिएर आउनुहोस्,
कसले कसको कुरा गर्नु?
प्रहरी त्यहाँ उसमा हुनुहुन्छ
सुरक्षा टोलीले
त्यो जग्गा दिने चाहिँ कहाँ भनिएको थियो यो?
टोलीहरूले उहाँले यो जग्गा दिने छैन, जग्गा दिने केही भनेको छैन।
यहाँ उहाँ भनेकै थिएन।
अहिले गाउँ लगाएको छौँ, अहिले यो गाउँ लगाएको छौँ, जति पनि सरकारी जग्गाहरू छन् उहाँ गाउँ लगाएको छौँ हामीले। अहिले हामीले चाहिँ माग गरौँ, उहाँले चाहिँ कहाँसम्म राख्नुहुन्छ, कहाँ लगेर राख्नुहुन्छ, हामी चाहिँ माग गरौँ, एउटा छलफल गरौँ, एउटा छलफल गरेर त्यहाँ चाहिँ कुन ठाउँमा पुग्ने हो त नि, कुन ठाउँमा खाली व्यवस्था छ त्यहाँ हामी तपाईँलाई गर्छौँ भनेर उहाँले त्यो भन्नुभएको।
नेपाल सरकारको जग्गा धनीले कब्जा गरेको छ भने
त्योभन्दा अरू केही पनि छैन। हामी आएर मिटिङ पनि बस्न पाएको छैनौँ के, मिटिङ बसेर 2 सेकेन्ड मात्र, मैले 2 सेकेन्ड मात्र उहाँसँग म एउटा उसबाट अटोबाट झरेर 2 सेकेन्ड पनि भेटेको छैन कि। यसरी भेट्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ तपाईँको कार्ड ल्याउनुहोस् त के के छ भन्नुभयो। उहाँले भन्नुभयो यो कार्ड यहाँ मसँग छैन, अरू उतातिर छ, म लिएर आउँछु भनेर उहाँले तरिकालेसँग राम्रोसँग जानुभयो। जान बित्तिकै उहाँले फोटो खिच्नुहोस् त भन्नुभयो। रोबरमा आयो एकचोटि, रोबरमा के भन्यो भने चाहिँ ल रोबरमा ल्याउनुहोस् है भनेर मैले त्यो सुनेको होइन। अब त्यो रोबर के हो उहाँ प्रहरी कार्यालयलाई थाहा होला। त्यसपछि रोबरमा भन्न बित्तिकै तुरुन्त गाडी आएर च्याप्पो मात्र ल भन्नु ल हिँड्ने लगिहाल्नु भयो। मैले भने सर के विषयले उहाँलाई लैजानु भयो, मैले भने, मैले सोधेँ पनि अजयलाई, अजय परियारलाई सर के कारणले लैजानु भयो त,
अजय बैगार,
होइन,
अजय बैगारलाई के कारणले लग्दै हुनुहुन्छ त सर तपाईँले त्यो ठाउँमा? हामीलाई त थाहा छैन। हामी त यो व्यवस्थापन, हामीलाई त एउटा व्यवस्था गर्छ एकल महिलालाई, एउटा बेसहारा भएकोलाई, तर उहाँले 1 रुपियाँ पनि भर्दाखेरि फर्म हामी आफै आयौँ, बरु भाडा लगाएर हामी आफै आयौँ, यत्रो यत्रो भाडा लगाएर आउँदा 1 रुपियाँ उहाँले फर्म भरेको पनि लगेर जानुभएको छैन के।
अजय बैगारजीले फर्म भर्दाखेरि के एकछिन म है, के उहाँले खासमा के भन्नुभएको थियो अजय बैगारजीले?
1 रुपियाँ उहाँले के भन्नुभयो भनेपछि फर्म मैले पनि अन्तैबाट सुनेको र
जग्गा हामी हुन्छ यो फर्म भरेपछि
सबैले आवाज उठाएर हुन्छ।
होइन, सुन्नु न, एउटा के
त्यो कुरा चाहिँ उहाँले गर्नुभयो।
सबैले आवाज, हामी गरिब नमुखी जनताहरू, हामी कति नेपालमा बसोबास नभएर इन्डियामा गएर उहाँको गल्ली गल्लीमा उहाँहरू बित्नु भएको छ, उहाँ बस्नु भएको छ, बिजोग भएर कस्तो उहाँहरू बस्नु भएको छ।
नभएकोलाई दिन्छ भन्ने कुरा भएन। जो घर एकल महिला जसले बस्ने
त्यो जनतालाई समेटौँ, यहाँको गरिब जनतालाई समेटौँ, सबैको आवाज उठाएर हामीले प्रयास गरौँ। हामी ज्ञापन पत्र बुझाउन जाऊँ भनेर सर हामी काठमाडौँमा जुनसुकै कार्यालयमा पनि गएका छौँ, एक एक फोटो छ। हामी दुःख हाम्रो 9 लाख रुपियाँ, हामी गरिब जनताको 9 लाख रुपियाँ हामीले आफै फालेर हामी हिँडिरहेको छौँ सर। त्यसमा हामी कसै अजय बैगारले उहाँले 1 रुपियाँ पनि लिनुभएको छैन। काठमाडौँको ठाउँमा हामीले बच्चा बोकेर पनि हामीले त्यो होटलमा हामीले कत्रो तिरेको आज पनि आधा हामीले तिरेका छैनौँ, तिर्न सकेका छैनौँ। हामी गरिबले, हामी गरिबलाई बास होस् कपास होस् भनेर हामीले उठाएको आवाज, हामी आफै गरिबले एउटा समिति गठन गरेर हामीले बोलेको आवाज हो सर।
यस्तो हो त तपाईँहरू सुकुम्बासी हो?
हजुर,
अब एकछिन है, यसको त भूमि आयोग भन्ने थाहा छ तपाईँहरूलाई?
हामीसँग जग्गा जमिन केही पनि छैन। भूमि आयोगले पनि बस्नु भएको छ उहाँले अहिलेसम्म।
हामी गएर आएको छौँ सर, हामी भूमि आयोगमा गएर आएको
योभन्दा भन्नुहुन्छ उहाँले भूमि आयोगबाट हामी 30 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो, अहिलेसम्म जग्गा दिन्न, कसरी हामी भूमिगत भयौँ? अब जग्गा दिए पो नाममा गरिदिए पो त जग्गा पाउनुहुन्छ।
यहाँका धनीहरूले जगभरि ओगटेर उहाँहरू धनी ठाउँ ठाउँमा घर र झुपडी बनाएर बिचको एरिया उहाँले आफ्नो नाममा कब्जा गरेर खान मिल्दैन सर।
30 वर्ष भइसक्यो, 50 वर्ष भइसक्यो, हामीले अहिलेसम्म जग्गा पाएकै छैनौँ भन्नुहुन्छ। भूमि सुधारले पनि पैसा दिने 10,000, मैले अस्ति मात्र सुनेको 3 दिन भयो।
यो हामीलाई उहाँको हदबन्दी बाहिरको जग्गा हामीलाई चाहियो सर, हामीलाई चाहियो। हामी यत्तिकै गरिब भएर बस्ने, धनीहरूले ओगटेर बस्न मिल्दैन। यो लुम्बिनी प्रदेशमा हामीले ठाउँ ठाउँ उहाँहरूको नक्सा हेरेर आइसकेका छौँ सर।
अब नयाँ सरकार बन्दैछ, काम त होला नि त। अब
त्यही भएर बन्दैछ। हामी यो प्रक्रियामा जाउँ भनेर हामीलाई एउटा मिटिङ बस्न खोजेको बेला यो प्रहरी कार्यालयमा चाहिँ किन उहाँलाई ल्याइयो? उहाँ मान्छे हामीलाई तुरुन्त चाहियो सर, हामीलाई चाहियो।
एउटा हामी दलित भएकै कारणले उहाँले च्याप्नु भएको होइन र? हामी यहाँ जति पनि छौँ दलित मात्रै छौँ यहाँ, हामी दलित मात्रै छौँ यहाँ, अरू बाहिरको कुनै पनि ठुलो
उहाँ आवाज हो सर।
एकजनाले बोल्नु।
जाति र उ छैन, हामी एउटा दलित मात्रै छौँ।
हामी गरिब हौँ भनेर आफै हिम्मत गरेर हामी अघि बढेको, कोही सङ्घ संस्थाबाट पनि होइन, कोही राजनीतिक दलबाट पनि होइन। राजनीतिक दलहरूले अहिलेसम्म के गरे हजुरहरूले देखेकै कुरा हो नि, देख्नु भएको छैन।
सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
Kundali TV HD।